आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमका कार्यक्रम प्रस्तोता म डिबी श्रेष्ठ यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रमको विशेष अतिथिको रूपमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीमा विशेष त एमालेमा लामो समयदेखि योगदान दिनुहुने आदरणीय व्यक्तित्व एवं शारदा बालिका स्कुल धरान 16 का पूर्व head sir Shri Indrabahadur Rai sir उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्कार।
सरको पछिल्लो समयमा स्वास्थ्य अवस्था कस्तो छ भनिदिनुहोस्।
अहिले अब ठिकै छ। यो अब स्टक भएको हो।
हजुर
यसले अलिकति भेटे पछाडि अब भन्छ सबैले भरिसके। अब यसले केही न केही चिनो छोडेरै जाँदो रहेछ। अब त्यो अनुसार अब सङ्घर्ष गरिरहेको छु।
हजुर हजुर।
हिँड्न ओर्न अलि अप्ठ्यारो भइरहेछ।
हाम्रो कार्यक्रममा हामीसँग आउनुहुने अतिथिलाई उहाँको बाल्यकालबाट कार्यक्रम सुरु गर्न गरेका छौँ। सरलाई पनि त्यसरी नै मैले प्रश्न गर्दा सर कहाँ जन्मिनुभयो, कहिले जन्मिनुभयो भनिदिनुहोस्।
मेरो जन्म चाहिँ भोजपुर, अहिले साबिक नेपाल डाँडा गाउँ पञ्चायत हो। अहिले पनि त्यसलाई सडानन्द नगरपालिका, भोजपुरको दुईवटा नगरपालिकामध्ये एउटा सडानन्द नगरपालिका, त्यसको वार्ड नम्बर 1,
हजुर
यो नेपाल डाँडा पापुङ्गा भन्छ, हो त्यही हो। साबिक वार्ड नम्बर 6, अहिले 1, ती नै जन्म भएको मेरो 2020 सालमा।
हजुर, सालमा जन्मिनुभयो।
हजुर।
सरको राजनीतिक प्रतिको रुझान कहिलेबाट कसरी भयो सम्झिनु?
यो 35-36मा जुन विद्यार्थी एउटा आन्दोलन आयो र अब हामी त्यति बेला निमाईमा पढ्थ्यौँ, सन्त निमाई भन्ने नेपाल डाँडामा नै।
हजुर
त्यति बेला म 7मा पढ्दै थिएँ। भएको बेलामा एउटा अब यो अन्ड्रासोको थ्रोली सङ्गठन निर्माण भयो। म त्यति बेला फर्स्ट बोय थिएँ। त्यही कारणले अलिअलि इन्ट्रेस्ट पनि राख्ने, अब त्यस अनुसार होला मलाई प्राकको अध्यक्ष निमाईमै भइयो।
हजुर
यो 36तिरै हो। अनि अब त्यहाँदेखि पछाडि त्यति बेला त्यहाँ चाहिँ हाम्रोमा त्यो एरियामा गाविसमा चाहिँ छैटौँ जनमोर्चासँग अलिकति कम्पिटिसन थियो।
हजुर।
हामी पहिले जनमोर्चाकै प्रभाव जस्तोमा विद्यार्थी सङ्गठनबाट भयौँ। अनि अब त्यहाँदेखि पछाडि त्यहाँ 7 कक्षा सकेर बहुदल निर्दलको बेलामा 36 सालमा हामीले पनि भोट लगाइयो। अब उमेरै नपुगिकन पनि लगाइयो होइन।
नपुगे पनि। हजुर
अब दाईहरूले क्याम्पसका अब साथीहरू सरहरू आउनुभएको थियो, ठुला दाईहरू, उहाँहरूले गएर लगाउनु लाउनु भयो, हामीले पनि लगायौँ 36मै।
हजुर हजुर हजुर
म 16 वर्षको हुँदै लगाएँ मैले।
हजुर हजुर।
त्यति बेला एक खालको तरिकाले लगाइयो। बहुदलमा लहर आएको थियो। अनि अब हामी अब त्यति बेला मालेमा रहेछौँ भनौँ न, बडा चलेका रहेछौँ। अनि होइन भन्न त्योबाट रहेछ कुरा कसरी भन्दा बहुदल निर्दल धोका हो भनेर हामी चाहिँ त्यति बेला वीरेन्द्र मावि कुलुङ, नेपाल डाँडा, कुदाकाउले अनि यता दिङ्ला, त्यति विद्यार्थीहरू जम्मा 5-6वटा स्कुलको भेला भएर डाँडा डाँडा नारा लाउँदै हिँडेका थियौँ।
माले 35 सालमा गठन भएको थियो होइन सर?
हामीले बहुदल निर्दल धोका हो, यही थियो हाम्रो नारा। अनि त्यसरी गरेका थियौँ।
प्रशिक्षण चाहिँ कसले दिएछ विद्यार्थी कालमा?
विद्यार्थीमा हुँदाखेरि हामीलाई प्रशिक्षण त अब हुनुहुन्थ्यो हिमाल राईहरू हुनुहुन्थ्यो भोजपुरकै, त्यसलाई केन्द्रीय सदस्य हुनुहुँदो रहेछ उहाँहरू नै हुनुहुन्थ्यो।
हजुर
अनि छैटौँतिरबाट चाहिँ एकबहादुर राई हुनुहुन्थ्यो हाम्रो गाउँकै उहाँहरू।
हजुर।
अनि हामीले चाहिँ अलिकति के थियो भने पाँचौँ र छैटौँको बहुत पर्ने भएको हुनाले अलिक अध्ययनमा बेसी हामीलाई ध्यान दिँदैथ्यो क्या त्यति बेला, पढ्नुपर्छ भन्ने कुरो।
पढ्नुपर्छ, सिक्नुपर्छ।
अनि पुस्तकहरू त्यही तरिकाले अब हामी पढ्थ्यौँ। अनि अब डिबेट गरिन्थ्यो विद्यार्थी विद्यार्थीमा पनि जोड पर्ने,
अनि त्यति बेला अब भूमिगत त भइया थिएन, तर अध्ययन भूमिगत हुन्थ्यो।
भूमिगत भइरहेको थिएन तर भूमिगत अध्ययन हुन्थ्यो। अब हामीलाई त उही क्याम्पसबाट हो नि, चैत्र 14 37को चैत्र 14मा पक्राउ परियो।
त्यति बेला यातना बहुत दिए, वास्तवमा हामीलाई थाहा पनि थिएन के हो त भन्दा चैत्र 14 नेपाल बन्द। हामीलाई होस्टेल बस्थ्यौँ, होस्टेलमै अब सिनियर क्याम्पसका दाईहरूले ल्याइदिनु भयो, पर्चा दिनुभयो, पोस्टरिङको लागि पम्पलेटहरू आयो अरे। अब हामीले त भातको माड निकाल्यौँ, त्यसैले नै चाहिँ के भने पोस्टिङ गऱ्यौँ, अब पर्चा बाँड्यौँ अऱ्यौँ। तर अब बिहान 4 बजीतिर बाँडिसकियो अरे, हामीलाई 5 बजीतिर ओछ्यानेबाट अब एरेस्ट गरिहाले
हजुर हजुर।
होइन। चैत्र 14 त्यो भए
कति दिन राखे त हिरासत?
हामी बस्यौँ होला 15-16 दिन।
यातना?
यातना अब त्यति बेला अलिक कडा नै थियो। भोजपुर लगिसकेपछि अब हामीभन्दा हामी जुनियरहरू, त्यहाँ चाहिँ क्याम्पसका दाईहरू सबै पक्रेर ल्याएको, सँगै एकै ठाउँ बस्यो। ती नै अब सिको त्यही हो, गीत गाइरहेको हुन्थे। त्यति बेलाको एउटा गीत चाहिँ थियो, जनवादी गीत चाहिँ के थियो भने, राजबन्दीलाई छोडिदिए पञ्चे सरकार होइन भने अघि बढ्छौँ सङ्घर्ष गराएको बालेर भन्ने थियो।
जनवादी गीत सम्झिदिनुहोस् त।
त्यतिखेर त्यहाँदेखि पछाडि बिस्तारै अब
झन् सक्रिय भइयो।
अनि त्यहाँबाट चाहिँ यस्तो भइयो, अब हामीलाई अब भनाउन खोजियो तिमीहरूलाई चलाउने को हो यताउति भन्दै यातना दिने कामहरू भयो अरे। तर अब हामी चाहिँ गरिएन। अब त्यहाँदेखि पछाडि अब सरहरू त हो त हामीले चिनेको, त्यसमा अब गुरुप्रसाद राई, नरेन्द्र बस्नेत, रविन्द्र अधिकारी उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरूले नै अब पुस्तकहरू दिनुभयो,
उहाँहरू चाहिँ पक्राउ खानुभयो कि भएन?
खानु भएन। हामीलाई खुलाउन खोजियो तर खुलाइएन भनौँ न। अब त बारम्बार तिमीहरूलाई चलाउने को हो भन्थे, अब होइन हामीलाई चलाउने त क्याम्पसका दाईहरू हो, क्याम्पसको दाई नै भन्यौँ हामीले।
त्यसपछि
त्यसपछि हामी चाहिँ त्यो दिङ्लामा गोलीकाण्ड भयो एसएलसीको उमा, त्यहाँदेखि हामी आन्दोलन गर्ने भइयो विद्यार्थी हो। अनि वारेन्टेड भएपछि म चाहिँ यता मधेस तराई इटहरा झरेँ पढ्नु। तर उहाँबाट यहाँ आएपछि झन् साह्रो अब धेर अनि चाहिँ झन् अब पार्टीसँग
मदन भण्डारी त पनि यतै आइपुगेका थिए।
यो त घरै त्यहीँ हो उहाँको त होइन।
उहाँसँगको सङ्गत
अनि अब त्यहाँदेखि पछाडि अलिकति अब समय स्कुलमा कामसाम गरियो ओरियो, त्यहाँदेखि पछाडि त पार्टीसँग जोइन भइयो र अब प्रशिक्षण पाउन थालिहालियो नि उहाँहरूबाट। अनि त्यस्तो भएपछि अनि म चाहिँ यहाँ चाहिँ 40 सालमा
धरान झर्नु।
धरान आएँ उहाँबाट पढ्नु भनेर।
हो।
मलाई पार्टीले विराटनगर पढ भनेको थियो। यहाँ चाहिँ मेरो काकाको घर भोटेपुल, मैले चाहिँ भने अब म त्यसो भने मलाई धरान जान सजिलो हुन्छ, म धरान जान्छु भने धरान आएँ।
तपाईँ इटारामा पार्टी कमिटीमा को को हुनुहुन्थ्यो?
थिएँ
तपाईँ कमिटीमा तपाईँ कुन पदमा हुनुहुन्थ्यो भन्नुहोस्?
म त्यति बेला। मेरो बाहिर देखिने जिम्मेवारी चाहिँ म सोभिको सभापति थिएँ। त्यति बेला माविसम्म सोभिको थियो, हाम्रै पालामा निर्वाचनै भएको, मेरै पालामा हो।
थियो। निर्वाचनै हुन्थ्यो?
माविमा प्रतिबन्ध लागेको सोभिको ताला चाबी हामीले नै दिएर बन्द गरे अन्तिममा। म महिना के अरे उको इटहरा सरस्वती माविको सोभिको सभापति थिएँ। आन्दोलन गरिरहेको थिएँ हामीले। अब स्कुलहरू हसन्दह, अमरदह, इटहरा अनि यता देवीस्थान, माथि दुर्गापुरी, सौठा, यति बेला भएर हसन्दहमा सभा गरेका थियौँ। 4वटा स्कुल हेर्ने हिसाबले म जिल्ला कमिटीमा गएँ, मलाई लगे भनौँ न। बालुवानीमा भएको थियो, बलुईमा भएको थियो जिल्ला सम्मेलन। अब हामीले त्यहाँ एउटा पुलिस केसै गऱ्यौँ, पुरै तरिकाले आएको पुलिसको टिमलाई नै अब पिटियो त्यहाँ स्कुलमा, होइन दिउँसै
राति अनि पछिबाट
होइन वारेन्ट। अन्तिममा यहाँ यही यहाँ अञ्चल अदालत थियो यहाँ धरानमा, ए यहीँ नै।
हो।
अब अन्तिममा अनि यहाँ मुद्दा आइपुगेको थियो। यो मुद्दा अनि आउँदाखेरि उनीहरू बयान गर्न जो आउँछ उनीहरूलाई यहाँ ठिक गर्ने भनेपछि कोही पनि आएन, हामीले जित्यौँ भने।
त्यस्तो प्रकारको प्रभाव त्यहाँ रहेछ बहुदलवादी।
हामीले जमा थियौँ। एसएलसी दिइसकेपछि यहीँ बसेर काम गर्ने भन्ने कुरा भन्न पार्टीले गरिसकेपछि अनि मैले जम्मा एकै दिन एसएलसी दिएर फर्किएको सरस्वती पूजा ठ्याक्क भएको बेलामा त्यहाँ नानीहरू त्यो डाम्रा भिट्टामा बुलुगुटुमा कोइल्याङीमा भनौँ न एकै दिन 26 जना नानीहरूलाई क ख सुरु गरेँ
पढाउन थाल्नुभयो।
सरस्वती पूजाको दिन। अनि के गरियो त भन्दा एउटा राउत दाई थियो, उहाँको दाईको कटेरोमा त्यहाँ वरिपरिका मान्छेहरूले अब बनाएर आफ्ना नानीहरूलाई पढाउने। अनि शर्त चाहिँ मङ्सिरमा 1 मन धान, महिनाको 10 रुपियाँ गर्दाखेरि 80 जना पढाइन्थ्यो, 84 जना। अनि त्यसमा 4-5 जना जो हुनुहुन्थ्यो उनीहरूकोमा बस्थे, ती यहीँ बस्ने यहीँ पढाउने गर्ने भन्ने कुरा भयो ओरो। अनि त्यो स्कुल अहिले पनि छ प्रगति प्रावि भनेर। त्यहाँदेखि पछाडि हामी 21 सदस्य कति सदस्य थियो, त्यसमा विद्या कमरेड चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो।
कोषाध्यक्ष।
उहाँ सोभिको पनि कोषाध्यक्ष हुनुभयो, यता जिल्ला कमिटीको कोषाध्यक्ष हुनुहुन्थ्यो।
तपाईँ सोबीमा चाहिँ के हुन्थ्यो?
सोभिमा त म त उहाँ त गरिनँ, यहाँ मात्रै हो।
गरेँ यहाँ आएपछि।
यहाँ आएपछि सचिव।
सरको पार्टीमा जिम्मेवारी कहिलेबाट सुरु भयो? तपाईँको कार्यक्षेत्र त धरानै हो, सम्झिनुहोस्।
मैले जिम्मेवारी खास लिएको भने चाहिँ 47तिरदेखि नै हो, एउटा सेक्टरको।
हजुर,
मेन जिम्मेवारी चाहिँ 51-52तिर हो। तर अब आफ्नो उयोभित्र त मैले 45-46देखि नै लिएको
त्यस बेला लिनुभएको 2051-52मा चाहिँ पार्टीको
सचिवै हो यो।
सचिवकै नेतृत्वमा हुन्थ्यो। तपाईँको नेतृत्व अरू को को थिए?
प्रदेश सर उपसचिव हामी भन्नु त्यति बेला अलिकति तपाईँहरू चिन्ने भनेको राजेन्द्र शर्मा सर, हरिप्रसाद दाहाल, रमेश आचार्य भन्ने हुनुहुन्थ्यो यहाँ, उहाँ गर्नुभयो।
राजेन्द्र शर्मा।
नेत्रबन्धु पौडेल, मोतीराज सुनुवार त्यति बेला
टिम चाहिँ सशक्तै एकजुट हुने,
थियो। निर्णय गर्नु मुस्किल, निर्णय गरिसकेपछि कामको जोड कम्पिटिसन हुन्थ्यो। त्यस पनि
वैचारिक मतभेद भए पनि निर्णय पश्चात चाहिँ सक्रिय रूपमा खट्नु।
भयङ्कर द्रुत आफ्नो जिम्मेवारीहरू कम्पिटिसनको आधारमा हुन्थ्यो।
सङ्गठन विस्तारको सम्बन्धमा भएका ती अनुभवहरू,
होइन, सङ्गठन विस्तार हामीले अब त्यति बेला राम्रै गरियो भनौँ न। अब भर्खर हामीलाई त अलिकति त्यति बेला अब यो कम्युनिस्टहरू त विश्वबाटै सुट आउट हुँदैछ भन्ने एउटा नारा लगाइरहेको अवस्थाभित्र चाहिँ हाम्रो प्रतिस्पर्धा ठुलो भनेको काङ्ग्रेससँगै हो। अब अलिकति ठुलै अगुवा समाजका मान्छेसँग पनि पर्थ्यो डिबेट, अहिलेको जस्तो होइन, डिबेटै गरिन्थ्यो। होइन, त्यति बेला एउटा भर्खर चाहिँ एउटा पञ्चायतको उकुस मुकुसबाट खुल्ला भएको, काम गर्नु सबैलाई रहर थियो, कम्पिटिसन हुन्थ्यो कामको। अब अहिलेको जस्तो होइन।
विशेष गरी यो धरान एमालेकै गढको रूपमा लाल किल्ला भनेर चिनिनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ सर?
होइन, अब यसले भनौँ न पञ्चायत कालमा होस् अरू बेला होस्, माले एमाले समर्थन गरेको जो पनि जित्ने हो। जस्तै पञ्चायत कालमै बमदेवानलाई भनौँ न जनपक्षीय उम्मेदवार भनेर उठाइयो। अब त्यत्रो पञ्चायतका सबै उहरू उतापट्टि लाग्दा लाग्दै पनि यता बमदेवानले जित्नु जिताइयो। त्यति बेला विद्यार्थीबाट खट्ने मै एउटा जिम्मेवारी लिने मध्ये पर्छु।
सरलाई जीवनमा राजनीतिक अवसरहरू, जनप्रतिनिधि बन्नको लागि उम्मेदवारका टिकट,
अनि पार्टीको तर्फबाट त आएको त्यस्तो अवसर, जस्तै भनौँ न कुन्ता दिदी 54मा कुन्ता दिदीको ठाउँमा मलाई जिल्ला कमिटीले मलाई पठाउन खोजेको हो। तर पछाडि अब महिलाहरूको कम भयो भन्ने हिसाबबाट पार्टीले फेरि काठमाडौँमा विद्या कमललाई, यहाँ सुनसरीमा भनौँ न कुन्ता कमरेडलाई, मोरङमा यशोदा अधिकारीलाई दिएको हो।
कुन त?
त्यति बेला केपी कमरेडै आउनुभएको थियो। अब धेरै अब यो कारणले हारिन्छ होला भनेर भन्यौँ। उहाँले भन्नुभयो केपी कमरेडले, तपाईँहरू लागेपछि अब त्यसमा विशेषतः मनोजजीको हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि अब तपाईँहरू लागेपछि जितिहालिन्छ नि भनेर भन्यो। साँच्चै अब लागियो पनि जिताइयो पनि। अब तर त्यो हुन्छ नि एउटा चलाउने आकाङ्क्षी भएर चाहिँ टिम आफ्नो ग्रुप बनाएर दबाब दिने, त्यो चाहिँ गरिएन, मैले कहिले पनि गरिनँ। इच्छा सबैको हरेक कुरा भए तापनि ठाउँ एउटा छ, निर्णय गर्ने ठाउँमै आफू रहेपछि अप्ठ्यारो हुँदो रहेछ त्यस्तो कुरो। बरु भएको विवादहरूलाई मिलाएर लानेतिर लागियो, त्यस्तो गरिएन भनौँ न। अब 70मा कृष्ण दाईकै पालामा अब मलाई घेरे धेरैले हुँदैन भनेको हो, तर मैले भने अब यो कारणले गर्दाखेरि कृष्ण दाईको आवश्यकता छ, उहाँलाई लानुपर्छ भनेर चाहिँ लगियो गरियो।
जबकि त्यो बेला पनि तपाईँलाई नै टिकट
होइन, त्यो बेला इच्छा गरेको हुन्थ्यो। अब थुप्रोले आकाङ्क्षा गरेका त्यति बेला। अनि जिल्ला कमिटीको अध्यक्ष रेवतीजी हुनुहुन्थ्यो। म सररै गएँ, यस्तो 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 भयो, के गर्ने, जसले इच्छा गर्छन् पठाइदिनु सबैको नाम भनेर। मैले भने म त्यस्तो पठाउँदिनँ, पहिले म राजीनामा दिन्छु अनि मात्रै पठाउँछु, नभए पार्टीले जे बनाएको छ क्राइटेरिया त्यो अनुसार पठाउँछु। त्यति बेला के थियो त भन्दा 3जना गर्नुपर्ने, त्यसमा एकजना महिला अनिवार्य
मापदण्ड
थियो। त्यति बेला क्षेत्रीय कमिटी चाहिँ सिफारिसकर्ता कमिटी,
त्यसमा तपाईँ हुनुहुन्थ्यो।
अनि यो समस्या आयो भनेर जिल्ला कमिटीको अध्यक्षसँग कुराकानी गर्न सबैको नाम आउँछ, आयो भने पठाइदिनु भनेर लिनु।
हल्का रूपमा लियो जिल्लाले।
मैले भने त्यो हुँदैन, त्यसरी पार्टी थामिन्छ, त्यो हुँदैन भने मैले जिल्ला अनि त्यहाँबाट क्षेत्रीय कमिटीको बैठक बोलाएँ। बोलाइसकेपछि अब सबैको जो जसले इच्छा गर्नुभएको थियो उहाँहरू सबैको नाम लिए, आवश्यकता र उहरू सबै कुरा भन्ने हो। अब अन्तिममा म चाहिँ प्रस्ताव गरेँ मैले कृष्ण दाईको, सबैले ताली पड्काउनु भयो, पठाइदिनु
अन्तत विजय पनि भयो।
भयो। हो त्यसो त्यो खालको भूमिकाहरू निर्वाह गरियो।
एउटा कुशल सङ्गठनको लागि नेतृत्वलाई के चाहिँदो रहेछ सरको अनुभव?
होइन, त्याग पनि चाहिन्छ, क्रियाशीलता पनि चाहियो र अनि अब सङ्गठनको सिद्धान्त लगायत पार्टीले लिइरहेको के हो त, जब जब भन्न मात्रै भएन, जनताको बहुदलीय जनताको आर्थिक पक्ष के हो, साङ्गठनिक पक्ष के हो, अब यसले अहिले लिएको कार्यनीति रणनीति के हो, यसलाई पुरा कसरी गर्ने, यी सबैको बारेमा चाहिँ थाहा हुनु पर्यो अलिकति। त्यो भयो भने मात्रै एउटा हिम्मत पनि आउँछ, जवाफ पनि दिन सकिन्छ, हुनु पर्यो।
अध्ययनशील चाहिँ हुनु पर्यो। अनि सङ्गठनमा त धेरै गुट उपगुटहरू पनि हुन्छन्, नेतृत्वकर्तालाई त गाह्रै होला सम्हाल्न।
त्यो सबैको कुरा सुन्नुपर्छ।
त्यो सरको।
र अब त्यहाँदेखि पछाडि पार्टीको ऊ चाहिँ के छ, निर्देशन के छ, निर्णय के छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। कसैले अब 10-12 जनाले एकतिर उफ्रियो भने त्यसमा बहकिनु भएन।
हस् त सर, हजुरको महत्त्वपूर्ण समय र विचार।
ल हुन्छ, धन्यवाद।